भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीतिक प्रतिशोध लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु। त्यसको बावजुद पनि जुन यो भइरहेको छ, कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा चाहिँ गर्छु। यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या। त्यो यतापट्टि क्या, हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन 50 लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेको।
राज्यले यो गर्न नहुने काम गरेको छ, अत्याचार गरेको छ।
ल ल भयो बुवा, भयो।
मलाई विश्वास लाग्दैन, रविलाई राख्नन् भन्ने मैले विश्वास मानेको छैन। त्यसो भएर म बुढो मान्छे पनि लौरो टेकेर यता कसरी हुन्छ के गरेर हुन्छ म आएको छु। केपी ओली र शेरबहादुर देउवा यिनको चेल खम्बु खबर हो। रविलाई राख्ने हो भने हामीलाई यसले मास्छ भन्ने फर्कमान भएका छन्।
यो अत्याचार साह्रै अत्याचार भयो। न्यायालयले न्याय दिएन, हामीलाई न्याय चाहियो भने काङ्ग्रेस र एमालेको मान्छेहरू पछाडि आइराखेका थिए, उनीहरूले नै त्यो ढुङ्गा प्रहार गरेको थियो। शेरबहादुर देउवाज्यू, प्रधानमन्त्री केपी ओलीज्यू, जगन्नाथ खनाल, वामदेव गौतम, बाबुराम भट्टराई यी बसेर भोट गरेर यस्ता यस्ता आए, यिनीहरूले देश बनाउँछन् भने देऊ न त, के हुँदो रहेछ, हामी बाटो हेरौँ भनेर यिनीहरूलाई सही सत्य यिनीहरूले राजनीतिमा अगाडि बढेको र देश बनाउँछु भन्ने विचारमा अगाडि बढेका भए अन्यायमा ढाल्न हुन्छ मान्छेलाई भट्टाभट्टी कुट्ने, ग्यासका फोहोरा हान्ने, हामी शान्तिपूर्ण जुलुस गर्दा गर्दा
बुवालाई अब पछाडि लैजाउँ, उहाँलाई पछाडि लैजाउँ, अब यहाँ भिड नगरौँ। ममताजी बोल्नुहुन्छ?
हानुस् मारोस्, त्यो रविले के गरे र? किन लुकाएर लुकाइ लुकाइ लैजान्छ? मान्छे मारे हो रविले? के मारेर गयो हो? होइन नि त। हामीलाई गोली पनि हान्न तयार थियो के भन्थ्यो कि केपीले कहाँ कुन देशमा गएर बसेर हेरे थियो, छोड्दे गोली भन्न बेर छैन। तर हामी डराउँदैन, चितवनको जनता डराउनेवाला छैनन्। अब हामी चितवनबाट हिजो चितवनबाट डराएर लैसक्यो, तर छोड्न हुन्न है। हामी जनता लास्ट गरे के, लास्टै गरे। चितवनबाट जसरी हिजो रविलाई हामीले गरेको थियौँ नि, त्यसो नगरिकन अब केही लडाइँ नगरिकन रवि निक्लिनेवाला छैन के।
प्रहरीले महिलामाथि कहिल्यै पनि दमन नगर्नुहोस्, किनभने हामीले नारा लगाउँदाखेरि प्रहरीलाई चाहिँ हाम्रो साथी हो भन्दै गर्दा तपाईँहरूले यस्तो नगरिदिनुहोस् प्लिज।
केपी ओलीको पनि दुई तिनवटा नागरिकता अरे, खै त गर्न सकेको सरकारले।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुन।
बाँचेर तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई विश्वास लाग्दैन, रविलाई राख्नन् भन्ने मैले विश्वास मानेको छैन। त्यसो भएर म बुढो मान्छे पनि लौरो टेकेर यता कसरी हुन्छ के गरेर हुन्छ म आएको छु।
यो सबै प्रपञ्च रविलाई फसाउन हो जस्तो लाग्छ बुवालाई।
यो मलाई त सारा यो केपी ओली र शेरबहादुर देउवा यिनको चेल खम्बु खबर हो। अब यो रवि यहाँ यो रविलाई राख्ने हो भने हामीलाई यसले मास्छ भन्ने थर्कमान भएका छन्।
जस्तो सुतिरहेको मान्छेलाई उठाएर मध्यरातमा चाहिँ लिएर जानेलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो बडो डरलाग्दो कुरो छ।
अब जाउँ है, अब भयो है।
यो हाम्रो देशमा नभएको कुरो राज्यले गरिराखेकै छ। राज्यले यो गर्न नहुने काम गरेको छ, अत्याचार गरेको छ।
ल ल भयो बुवा, भयो। तपाईँलाई बिरामी हुनुहुन्छ, धेरै बोल्नुभयो भने अहिले असर गर्छ, आउनु। उहाँ बुवाले के भन्नुहुन्छ कि?
ल मलाई बोल्न दिनुहोस्, एकैछिन म बोल्छु, धेरै बेर बोल्दिनँ, सुनिबक्छु।
ल ल ल ल।
हामी न्यायपूर्ण हिजो खास गरी प्रहरीको त्रुटि कहाँनेरि भयो भने कसले यो अन्याय गर्यो भनेर उहाँहरूले एउटा दुईटा सेक्रेटरी जुलुसको पछाडि छाडिदिएको भए अनि च्याप्प त्यो ढुङ्गा हान्ने मान्छेलाई छ्यापछ्यापी समातेर लगेको भए यो काङ्ग्रेस र एमालेको मान्छेहरू पछाडि आइराखेका थिए, उनीहरूले नै त्यो ढुङ्गा प्रहार गरेको थियो। जति राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई ढुङ्गा नहान्ने, कोही माथि हामीलाई केही आइपऱ्यो भने पनि हामी सहेर न्यायको मात्रै भिख मागौँ है। हामी कुनै ढुङ्गा मुढा यताउति यो नचाहिँदा कामतर्फ अगाडि नबढ्ने भनेर हामी अगाडि बढिराखेका थियौँ। यो अति अत्याचारमा महा अत्याचार रविलाई भन्दा 1000 गुणा माथि हुने मान्छेलाई काखी च्याप्तै राख्दै गरेको छ। त्यो मान्छेको अहिले मैले तलब लिन म ब्याङ्कमा गएँ भने मैले ब्याङ्कमा तलब बुझिसकेपछि म्यानेजर बोलाएर यो कहाँबाट ल्याइस्, के गरेर ल्याइस्, कुन ठाउँबाट आयो भनेको जस्तो पैसन त्यो रविलाई गराएको छ। ऊ त जागिरमा नै गएको थियो। त्यस कारणले त्यो एउटा
गोर्खा मिडिया नेटवर्कमा आएको पैसा उनी सञ्चालकले जिम्मेवारी लिनुपर्छ, रवि लामिछानेलाई होइन भन्ने।
लिनुपर्ने रवि त त्यसमा त तलब वितरण गर्ने एउटा पेनायक जस्तो थियो। अब अहिलेको कमान भनेको कस्तो थियो, कस्तो छ भने प्रधानमन्त्रीज्यूले हल्लर मेजरको काम गरे जस्तो छ। त्यहाँबाट यी न्यायाधीश, यी ठाउँ ठाउँका यी मुख्य मुख्य सञ्चालक, वकिल, न्यायाधीश यी सबै चाहिँ सिपाहीको हस् हजुर म त्यो गर्ने भएँ भन्दै कारबाही गर्दै गरेको जस्तो बुझिन्छ। यो अत्याचार साह्रै अत्याचार भयो। न्यायालयले न्याय दिएन, हामीलाई न्याय चाहियो भनेर गएका बाबु हामी त्यहाँ पत्रकार मित्रहरूले देखिराखेको छ। इन्सपेक्टर साहबहरूसँग मैले यो कुरो भनिरहेको छु। त्यहाँ हाम्रै छोरा छन्, हाम्रै भतिजाहरू छन्, हामी नै छौँ। यो देशको के गरेर हुन्छ यहाँ अलिकति अगाडि बढाउनु। पत्रकार मित्रहरूले विचार गर्नुहोस्। रवि लामिछाने, यो अर्को के अरे चाहिँ बालेन, हर्क साम्ताङ, अनि यो तुसिमा कार्की, अर्की त्यो यी कस्तो सोभिता गौतम, कस्ता कस्ता व्यक्ति छन् यो स्वतन्त्रमा।
ल भयो, अब बुवाको भयो।
यस्ता व्यक्तिहरूलाई उहाँहरूको बुद्धि भए एकैछिन उहाँहरूको प्रधानमन्त्रीज्यूको शेरबहादुर देउवाज्यू, प्रधानमन्त्री केपी ओलीज्यू, जगन्नाथ खनाल, वामदेव गौतम, बाबुराम भट्टराई यी बसेर भोट गरेर यस्ता यस्ता आए यिनीहरूले देश बनाउँछन् भने देऊ न त के हुँदो रहेछ, हामी बाटो हेरौँ भनेर यिनीहरूलाई सही सत्य यिनीहरूले राजनीतिमा अगाडि बढेको र देश बनाउँछु भन्ने विचारमा अगाडि बढेका भएदेखि यिनीहरूलाई बिस्तारो बिस्तारो हस्तान्तरण गरे हुने।
ल छिटो गरिदिनु बुवा, छिटो। बुवालाई अब पछाडि लैजाउँ, बुवालाई पछाडि लैजाउँ, यहाँ भिड नगरौँ। ल भयो बुवा, भयो भयो, धेरै हस् हस्।
धन्यवाद, धन्यवाद बुवा, धन्यवाद।
त्यस्तो अन्याय पनि अन्यायमा ढाल्न हुन्छ, अन्यायमा ढाल्न हुन्छ। मान्छेलाई भट्टाभट्टी कुट्ने, ग्यासका फोहोरा हान्ने, हामी शान्तिपूर्ण जुलुस गर्दा गर्दै नचाहिँदा त्यो चाहिँ त्यस्तो गर्न सफल छ त्यो।
ममताजी बोल्नुहुन्छ? ल ल ल ल भयो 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 भयो।
ल।
तपाईँहरू घाइते दुईजना,
हजुर दुईजना।
तपाईँहरूलाई कहाँ कहाँ लाग्यो?
हामीलाई मलाई त बुटले यहाँ हान्नु भयो के, झुक्काएर हान्नु भयो के,
तपाईँलाई चाहिँ ताकेरै हाने हो त्यहाँ, तपाईँलाई चाहिँ?
ताकेरै हाने हो उहाँले।
म चाहिँ यस्तो कि पानीको फोरा र अनि उहाँहरू चाहिँ यति आक्रोशमा आउनुभयो कि है, उहाँहरूको प्रहरीको दमन त मैले यहाँ मात्रै होइन पोखरादेखि नै भोगेर आएको छु सर होइन।
हामी त पोखरामा नि हो।
पोखरामा चाहिँ के भयो भने आन्दोलन सिद्धिसकेको थियो, हामी महिलाहरू चाहिँ ल भोक लाग्यो अब खाजा खाउँ न त नि भनेर एउटा पसलमा बस्दै गर्दाखेरि हामी त चितवनको मान्छे, त्यो पोखराको बाटोहरू त हामीलाई भित्रभित्र थाहा हुँदैन नि त। उहाँहरूले चाहिँ निषेध क्षेत्र रहेछ, त्यो निषेध क्षेत्रभित्र होटल गर्न किन दिनुभयो? हामी त भोक लागेर गएको, अनि हामी चाहिँ ल खाजा खाऊँ न त नि यहाँ भनेर खाजा मगाएर भर्खर बस्दै थियौँ। उहाँले चाहिँ आएर झ्याप झ्याप समातेर यस्तो गर्नुभयो कि महिला प्रहरी हुँदा हुँदै पनि पुरुषहरूले आएर चाहिँ गोरुलाई, एउटा गोरुलाई त बरु राम्रोसँग राख्छ होला कि त्यस्तोसँग लतारेर चाहिँ हामीलाई गाडीमा राख्नुभयो। त्यहाँदेखि नै उहाँहरूको दमन मलाई एकदमै मन परिरहेको थिएन। त्यसपछि हिजो पनि यहाँ हामी आज सबैजना महिलाहरू एकदम अनुशासनसँग नै हामी आफ्नो रवि सरको न्यायको लागि बोलिराखेका थियौँ, आवाज उठाइराखेका थियौँ। उहाँहरू एक्कासी आएर उहाँलाई बुटले हान्नुभएछ। अनि एक्कासी पानीको फोहोरा, हाम्रो दिदीबहिनीलाई कतिसम्म सोझो हुनुहुन्छ उहाँहरू चाहिँ पानीको फोहोराको गाडी आउँदै गर्दाखेरि ओहो रवि सरलाई ल्याएर ल चितवनबाट छोड्ने रे भनेर उहाँहरू चाहिँ एक भनौँ न सोझोपनले अगाडि जाँदै गर्दाखेरि एक्कासी पानी र त्यो ग्यासको असुल ग्यासले फोहोराले हानिदिँदाखेरि उहाँहरू कोही बेहोस हुनुभयो, कोही भाग्नुभयो, कोही आँखाको पिरो भयो। म पनि त्यही सिलसिलामा भाग्दै थिएँ, भाग्दै गर्दाखेरि लडेँ। त्यसपछि आत्तिएर गाडी मुनि पसेँ म। गाडी मुनि पस्दाखेरि गाडी घचकघुचुक गर्दाखेरि कतै गाडी चलाउने हो कि मलाई चेप्छ कि भनेर म निस्किएँ। निस्किँदाखेरि खुट्टामा अर्कोले अर्कोले टेक्दाखेरि खुट्टा यस्तो बाङ्गो भयो, मर्केर खुट्टा सुन्नियो। त्यही पनि मैले सल बाँधेर हिँडिरहेको थिएँ। सरहरूले चाहिँ होइन म्याडम चेक गर्नुपर्छ भनेर अनि गएँ, भित्र केही भएको रहेछ। आज त सुन्ने पनि बसेको छ। तर प्रहरीले महिलामाथि कहिल्यै पनि दमन नगर्नुहोस्, किनभने हामीले नारा लगाउँदाखेरि प्रहरीलाई चाहिँ हाम्रो साथी हो भन्दै गर्दा तपाईँहरूले यस्तो नगरिदिनुहोस् प्लिज। कहिल्यै पनि महिलामाथि अन्याय नगर्नुहोस्, महिलाहरूमाथि बुटले हिर्काउने, लाठीचार्ज गर्ने यस्तो कहिले पनि नगर्नुहोस्। तपाईँको आमा बहिनी दिदी बहिनी कोही पनि आएको हुनुहुन्छ, तपाईँहरू पो आफ्नो छोरा एउटा जागिर खाएर बस्नु भएको छ, तर उहाँहरूलाई त आफ्नो आमाहरूलाई त कमसेकम रवि सरको माया लागेर उहाँहरू पनि त आन्दोलनमा आउन सक्नुहुन्छ नि त। उहाँहरूले हान्दै गर्दा रिसको आवेशमा हान्दै गर्दा उहाँहरूको दिदी बहिनी आमा पनि त पर्न सक्नुहुन्छ नि त। उहाँहरूले त्यो कुरा विचार गरिदिनु होला।
भन्दै म चाहिँ घोर प्रहरी, मेरो चाहिँ सबभन्दा मलाई यो पोखराबाटै उहाँहरूको दमन मन नपरेको, प्रहरीले चाहिँ एकदमै यो कुराहरू ख्याल गरिदिनु होला। महिला दिदीबहिनीलाई विशेष यस्तो चाहिँ लापरवाही कारबाही नगरिदिनु होला भन्ने।
हामी चितवनबाट 4 जना परेको थियौँ त्यो दिन।
हस् त, धन्यवाद।
उहाँ ममता म्याडम, म मनु अधिकारी, कोपिला, हाम्रो यहाँ भरतपुर यहाँ के अरे उसबाट के अरे उसको नाम के अरे सङ्गीता होइन, सङ्गीता भएर परेको थियौँ। उहाँ हामी 4 जनालाई काठमाडौँबाट 4जना सरहरू हुनुहुन्थ्यो। उहाँभित्र गए पनि हामीलाई कति उस गर्यो कि गर्नलाई, हामीलाई कति उ गर्न खोज्ने, अरूलाई हामीसँग सँगै 2 जना गएको मान्छेलाई त्यहाँ के के उस गरेर पठाइदियो है, अरूलाई पनि हालेको थियो। तर यहाँनिर के छ भने हामी जे गरेर पनि हामीले रविलाई के अरे मर्न तयार छौँ, तर हामी पोखरा पनि गएर अगाडि गएर पानीको छर्रा खाएर आएको हो, हिरासतमा पनि गइयो, नगएको होइन होइन। अब हामी चितवनबाट हिजो चितवनबाट डराएर लैसक्यो, तर छोड्न हुन्न है। हामी जनता महिलाले गर्नुपर्छ, किनभनेपछि पुरुषलाई पनि नटेर्ने भयो कि यसले लास्ट गरे क्या, लास्टै गरे। चितवनबाट जसरी हिजो रविलाई हामीले गरेको थियौँ नि, त्यसो नगरिकन अब केही लडाइँ नगरिकन रवि निक्लिनेवाला छैन के। यति कुरा सोच्नु होला चितवनवासीहरू महिला जसरी हामी छौँ नि, महिला एकजुट भएर जहाँ हुन्छ त्यही हुन्छ, हामीले छोड्ने होइन।
तपाईँ
म मेरो त्यही हो।
जस्तो रवि पक्राउ परेदेखि तपाईँ पोखरा, काठमाडौँ, बुटोल पनि जानुभयो?
तर हिजोको दुःख हजुर गयौँ हामी, जहाँ जहाँ जान पनि तयार छौँ। गोली खान पनि म त हिजो अगाडि नै गएको थिएँ, त्यहाँ अगाडि नै गयो म। हानोस् मारोस्, त्यो रविले के गरे र? त्यहाँ मान्छे मारेर गएको त होइन नि त। ठिक छ, उसको कागज थियो त, अगाडि बढाउन थियो त, जनताको सामुन्ने लिएर देखाएर हाई हाई गराएर गएको भए नि त हुन्थ्यो नि त। खै त किन लुकाएर लुकाइ लुकाइ लैजान्छ? मान्छे मारे हो रविले, के मारेर गयो हो? होइन नि त। एउटा खा छैन, कुन नेताले खा छैन, कुन नेताले खा छैन, यहाँ देखाओस् न।
आफ्नै निर्वाचन क्षेत्रको जनतासँग नै भेट्न नदिने तपाईँहरूको।
केपी ओलीको नि 2-3 नागरिकता अरे, खै त गर्न सकेको सरकारले, खै त्यो गरेको खै?
जस्तो तपाईँहरूले केपी ओलीलाई तारन्तार आरोप लाउनु गर्नुभएको छ, फेरि केपी ओलीले नै दुईचोटि उपप्रधान तथा गृहमन्त्री बनाउनु भयो हो नि।
केपी उहाँले नै हो त निर्देशन दिने। हिजो हामीलाई चितवनको जनतालाई जे हुन्छ भित्रबाट ढुङ्गा हान्ने हो कि के अरे उस पड्काएर हुन्छ, के गरेर हुन्छ, हिजो त्यस्तै पऱ्यो भने हामी नडराएर मात्रै हो, हामीलाई गोली पनि हान्न तयार थियो के भन्थ्यो कि केपीले, कहाँ कुन देशमा गएर बसेर हेरे थियो, छोड्दै गोली भन्न बेर छैन। तर हामी डराउँदैन, चितवनको जनता डराउनेवाला छैनन् के। हिजो ऊ यही पर्खालमा चढेर ढाडमा लाएर ऊ आज पनि यहाँ लाएर यहाँ ढाडमा निलै भयो, त्यस्तो गरेर जिता ऊ निकालेको, अहिले पनि छोड्दैनौँ हामी, त्यही हो।
हस् हस्। जस्तो तपाईँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।